एक महिनाको अवधिमा महाविनाशकारी भूकम्पबाट पीडितहरूको उद्धार कार्य सकिएको सरकारले जनाएको छ। पछिल्लो समय राहत र पुनर्वासका लागि सक्रिय रहेको सरकारी दावी छ। यसबीचमा भूकम्प प्रभावित क्षेत्रका मानिसहरू सामान्य उन्मुख बन्दै गएका छन्। भूकम्प प्रभावित अधिकांश क्षेत्रका मानिसहरू आआफ्नो दैनिकीमा फर्किएका छन्। बजार र पसलहरू प्रशस्त खुलेका छन्। पराकम्पन आउने क्रममा आएको कमीसँगै जनजीवन थप सहज भएको छ। एक महिनाको अवधिमा आएका भूकम्पका पराकम्पनहरूले समेत जनधनको ठूलो नोक्सानी गरेका छन्। मध्य क्षेत्रमा सबैभन्दा धेरै मानवीय क्षति भएको छ। युनेस्को सम्पदा सूचीमा रहेका धेरै ठाउँमा ठूलो क्षति भएको छ। काठमाडौँमा रहेको नौतले धरहरा 3 टुक्रा भएको छ। यो एक तलामा सीमित भएको छ। यसैगरी बसन्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरमा धेरै क्षति भएको छ। यो सँगै 4,70,991 भौतिक संरचनाहरू कामै नलाग्ने गरी भत्किएका छन्। अहिलेसम्म 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनका कारण 8,663 जनाको ज्यान गइसकेको छ भने 300 जति मानिस भुइँचालोपछि बेपत्ता छन्। बेपत्ता हुनेमा नेपाली 198 र विदेशी नागरिक 80 जना छन्। 21,954 जना घाइते भएका छन्। 18 जनाको शव पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 14 पुरुष र 1 विदेशी सहित 3 महिला, 1 बालिकाको शव पहिचान नभएको हो। उनीहरूको शवलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। 12 गतेको भूकम्पपछि अहिलेसम्म 5 रेक्टर स्केल माथि र 6 रेक्टर स्केल मुनिका 35वटा पराकम्पन गइसकेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। 6 देखि 7 का 5वटा ठूला भूकम्प गएका छन्। यसैगरी 4 देखि 5 का 258 पुगेका छन्। 4 भन्दा मुनिका दशौं हजार पुगेका छन्। यसैबीच सरकारले अनावश्यक हल्ला र अफवाहको पछि नलाग्न आम सर्वसाधारणमा अपील गरेको छ। भूकम्पपछि अनावश्यक हल्लाबाट आतंकित नहुन पनि सरकारले सुझाव दिएको छ।